हेलो एभ्रिवान, स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। र आजको एपिसोडमा चाहिँ तपाईहरुले हेर्नुहुनेछ मेरो युनिभर्सिटीको फर्स्ट डे कस्तो भयो भनेर हैन, मैले के के गरेँ अनि ओरिएन्टेसन क्लासहरू कस्तो भयो हैन, को कोसँग मैले भेटघाट गरेँ, नेपालीहरू कतिजना रहेछ भन्ने मेन यो भिडियोमा तपाईहरुले हेर्नुहुनेछ। र योभन्दा अघिल्लो भिडियो चाहिँ हेर्नु भएको छैन भने अफकोर्स त्यो भिडियोलाई चाहिँ मिस नगर्नु होला, किनभने चाहिँ म हेलसिन्कीबाट केमी आउँदा एक्लै ट्राभल गर्दाखेरि चाहिँ कस्तो खालको इमोसनहरू उत्पन्न भएको थियो, के के प्रब्लमहरूलाई मैले फेस गर्नु परेको थियो र त्यसलाई मैले कसरी चाहिँ समाधान गरेँ भन्ने टपिकमा हो। त्यो एकदमै मिस चाहिँ नगर्नु होला, तपाईँहरूको लागि एकदम जरुरी हैन, एकदमै राम्रो खालको इन्फर्मेटिभ भिडियो छ। सो त्यो भिडियोलाई पनि हेर्नु होला। र अब भने चाहिँ भिडियोलाई धेरै नलमाइकन अगाडि बढौँ है। अनि म यहाँ आइसकेपछि अफकोर्स मैले चाहिँ अब खाना खाएको थिएन, किन भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी थिएन त्यो दिन। अनि भोलिपल्ट चाहिँ मेरो फर्स्ट डे भएको भएर बिहान पनि मैले खाना खाएको चाहिँ थिएन, त्यो पाउरोटी जाम खाएर बस्नु परेको थियो। सो अब भनेको चाहिँ भिडियोतर्फ चाहिँ हामी लागौँ।
ओके, सो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म आफ्नो अपार्टमेन्टमा छु अनि आज फर्स्ट डे अफ कलेजको रेडी सेडी हुँदैछु, नुहाइधुवाइ गरेर है। अवस्था अलिक खतरै छ, लुगा नसुकेर पुरै होइन, साथीको उता हेलसिङ्कीमा धोएको लुगा नसुकेर यहाँ यस्तरी अवस्थामा सुकाउनु पर्ने छ। बाहिर सुकाउने ठाउँ छैन, भद्रगोल छ, भद्रगोल, सुत्ने ठाउँ, खानेकुरा यस्तो छ अवस्था। थाल भाँडाहरू केही पनि ल्याएन, अब यतै सस्तो पाइन्छ भनेर अहिले यसरी ट्याक्क लाएर अब म्यानेज गरेर खानुपर्ने अवस्था छ। 9 बजीदेखि क्लास छ, अहिले 7:58 भइसक्यो। सो अब रेडी भएर निस्किनुपर्छ, अलिअलि काटुकुटु खाएर। अनि त्यही हो, अब फर्स्ट डे अनि क्लासको हेरौँ के कस्तो हुन्छ।
ओहो, ओके, सो आजको मेरो फर्स्ट डेको क्लास चाहिँ अब सकिसकेको छ। च्याट्टलाई कलेज चाहिँ होइन, यतापट्टि हो, यो कलेज हो। अनि भित्र त अब खिच्न मिलेन, अब पर्मिसन लिनुपर्ने होला, त्यही हो। अहिले चाहिँ
तपाईँले कोर्समा इनरोल गर्नुभयो?
छैन नि, छैन, डिस्टर्ब भएको छैन, कोर्समा गरेकै छैन, के गर्नु।
सरी डिस्टर्ब भयो क्या?
मेरो ल्यापटप बल्ल त ओपन भयो, अब त्यसमा के के लगाउनु पर्ने हो अरे क्या, अब उसले त्यो गरिदिन्छ त्यो पाकिस्तानी साथीले। अब घरमा लाइट छैन, अब लाइटको पनि कुरा भयो दिउँसो बल्ल चाहिँ अब च्याट लाएर भोलितिर आउँछ होला, भात खान पाइन्छ। अनि अगाडि दिजु हुनुहुन्छ एकजना, अरू सबै अब बहिनी त होला।
सबै बहिनी।
हामी जाँदैछौँ, एकजना बङ्गलादेशी साथी पनि छन्, पाकिस्तानी एकजना छ, अरूहरू आएको छैनन्, हामी थोरै नै छौँ। त्यो केटो त्यही हो। जस राम्रो भयो आज, धेरै कुरा जान्यो, धेरै कुरा सिकियो। नेपाल हुँदा कविमा लेखेको बानी
95।
अहिले भने चाहिँ चट्ट लाएर ल्यापटपमा अब काम गर्नु पर्ने रे, के गर्नु, यस्तै छ जिन्दगानी, यस्तै छ, यस्तै छ। ल दिदी अलिकति इन्ट्रोडक्सन दिनुहोस् न।
Hello, my name is Mamta. म चाहिँ फिनल्यान्ड बसेको कति भयो,
8
कति भयो
बुढो भइसक्यो,
वर्ष भइसक्यो, पर्फेक्ट भइसक्यो।
बुढी?
बुढी भइसक्यो म यहाँ।
अनि उहाँ चाहिँ 8 वर्ष हुनुभयो बस्नु भएको, अनि अहिले नर्सिङ पढ्दै हुनुहुन्छ हामीसँग।
अनि
सुरुमा त मैले च्याट्ट लगाएर एन्ट्री गर्ने बित्तिकै क्लासमा चाहिँ मैले फिलिपिन्स जस्तो देखेँ, नबोलेको, पछि त नेपाली हुनुहुँदो रहेछ। उहाँ चाहिँ पहिलादेखि नै हामी बोल्थ्यौँ वाट्सएपमा।
हाई, हामी कुरा भइरहेको थियो, फेस टु फेस चाहिँ भेट भएको थिएन।
हजुरको
म चाहिँ उमा भण्डारी।
उमा भण्डारी, हामीले एउटै कन्सल्टेन्सीबाट गरेको, तर डिफ्रेन्ट ठाउँ।
कन्सल्टेन्सी खायो हाम्रो पैसा।
यस्तै छ। ल ठिक छ, आज क्लास राम्रो भयो, सोचेभन्दा राम्रो भयो, तर मेरो काम चाहिँ बनाएको छैन, काम धेरै बाँकी छ ल्यापटपमा गर्नलाई। अब त्यही हो। ए हाई हेलो, ल पछाडिको खोइ हाई हाई खोइ हेलो।
हेलो, आज त इन्टरभ्यू दिँदा चाहिँ थाकिसक्यो, त्यहाँ पनि हामीलाई त भनेर बोल्नु लगायो।
ल नयाँ ग्रुप हामी, ल सही हो। ल दाइ ट्याक्क लाएर हामी चाहिँ हिजो भेटेको थियौँ, मलाई हतार थियो तर बोल्न पाएनौँ। आखिरमा नयाँ नयाँ रहेछौँ सबैजना।
हामी त बङ्गलादेशी रहेछ भनेर नबोलेको हामी।
म ए को मैले ए म चाइनिज जस्तो चाहिँ लाग्यो होला भनेको त बङ्गलादेशी पो।
तपाईँलाई
के भन्छ बङ्गलादेशी अनुहार छ मेरो।
गोरो भएको भए चाहिँ लाग्दैन थियो, कालो भएर अलिकति लाग्यो क्या।
अनि यस्तो छ हालत मेरो। ल ठिक छ, कसैले बङ्गलादेशी कसैले चाइनिज।
सही हो। ओके, सो अहिले चाहिँ फेरि रुममा आइपुगिसकेको छु। नेपाली चेलीबेटीहरू धेरै छन् क्लासमा, 5जना रहेछौँ, त्यसमा 7जना केटा, बाँकी केटीहरू छन् डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानबाट एकजना केटा छन्, अरू कति छ थाहा छैन। अनि हामी नेपालीहरू त अफकोर्स छँदैछौँ। अनि त्यसमा पनि ए र बी चाहिँ छुट्याएको छ ग्रुप मिलाएर, अब नेसनालिटी मिलाएर होइन, सबै चिज मिलाएर चाहिँ उनीहरूले छुट्याएको रहेछ। अनि कसैलाई चाहिँ अब चेन्ज गर्न मन छ, साथीसँग उ त्यो छ या त्यस्तो गर्न मन छ भने चाहिँ सल्लाह गरेर चाहिँ अर्को ग्रुपसँग सल्लाह गरेर चाहिँ चेन्ज गर्न मिल्छ भनेर चाहिँ भन्नुभएको छ। मसँग बस्नुहुने उहाँको चाहिँ नाम मसँगै छ, मेरै ग्रुपमा छ, हामीलाई पनि सजिलो हुने भयो। त्यही पनि let's see, उहाँलाई सोधिहेरौँ उहाँको के छ होइन, आइसकेपछि थाहा हुन्छ। मेन कुरो त्यही हो, अब सबैजनासँग भेटघाट भयो, कुराकानी भयो, राम्रै भयो होइन। सबैको त्यही दुखेसी छ, कसैको इलेक्ट्रिसिटी छैन, कसैको के छैन होइन, कसैलाई सजिलो भयो किन भन्दाखेरि साथीहरू भएको भएर, अनि प्लस यहीँ केमीमा पनि साथी भएको भएर चाहिँ लिन आएर होइन हेल्प गराइरहेछ। जस्तै छ मेरो पनि अब इलेक्ट्रिसिटी भोलि आउँछ भन्ने होपफुल्ली छ, किनभने कुरा भएको थियो, अनि भोलिसम्म I hope आइसक्छ होला। त्यसपछि चाहिँ खाना बनाउन सुरु गर्छौँ। अनि यहाँ नजिकै ए ब्लकमा चाहिँ कपाल बस्नु हुँदो रहेछ दुईजना, अनि उहाँहरूको नि इलेक्ट्रिसिटी आएको थिएन, हिजो कुरा भएर नि आज इलेक्ट्रिसिटीको लागि चाहिँ कुरा भइसकेपछि चाहिँ आज आएको रहेछ बत्ती। अनि चिया खानालाई चाहिँ अफर गर्नुभएको छ। अब फ्रेस भएर भेटघाट गरेर चिया खाना जान्छौँ। त्यसपछि अनि मेन कुरो समस्या भनेको यो लाइट छ कि यहाँ, यो लाइटको एक कताको खोइ, वेयर is okay, so यो लाइटको छ क्या, जुन यो प्वाल छ नि, यो जुन यो प्वाल छ, यो दुईवटा प्वालको यो ल्याम्प जस्तो रहेछ क्या तपाईँको, ट्याक्कै कस्तो भन्दाखेरि धन्नै वासरुममा रहेछ यहाँ ट्याक्क लगाएर, जुन यो माथिको छ नि बल्ब हजुरको हो, ट्याक्क यो बल्ब जस्तो चाहिँ रहेछ। अब त्यो लिन जानुपर्ने छ मेन कुरो त, त्यसले समस्या बनाइरहेछ, उहाँहरूसँग नि रहेनछ, किन्न जाने भन्ने कुरो भएको छ, सँगै अब किन्न जान्छु त्यसको लागि पनि। जे होस् अब एक्लै जस्तो फिल भएको छैन अहिले, सबैजनासँग भेटघाट भयो होइन, त्यही खुसी लागेको छ। अब एक्लै छैन जस्तो लाग्यो, रुममा आएपछि त एक्लो जस्तो अफकोर्स भइहाल्छ, तर पनि केही राहत चाहिँ भएको छ। पुरै मेस्सी छ रुम चाहिँ, बिहान पनि तपाईँहरूलाई देखाइहालेँ होइन, मेस्सी छ रुम पुरै एकदमै। दुईवटा कपबोर्ड छ यहाँ होइन, लुगाहरू नसुकेर पुरा यसरी झुन्डाएर, बाहिर सुकाउने ठाउँ छैन, त्यसको लागि अर्को चिज किन्नुपर्छ हामीले। सो त्यो नभएर चाहिँ यसरी झुन्डाइरहेको छु यहाँ, के गर्नु, यस्तो छ अवस्था। त्यही हो, अब एकछिनमा चाहिँ फ्रेस सेस भएर चिया खान जान्छु, त्यसपछि चाहिँ मार्केटतिर हामी लाग्छौँ। अलराइट, ओरिएन्टेसन क्लास चाहिँ एकदमै बवाल भएको थियो हाम्रो फर्स्ट डेको है। अनि त्यसमा चाहिँ हामीलाई अब केमीको बारेमा होइन, यो एरियामा कस्तो खालको घुम्ने ठाउँहरू छन्, अनि कलेजको बारेमा, कलेज पनि एकछिन चाहिँ हामीलाई टुर गराउनु भयो, के के छन्, कता कता छन्, के के भनेर। लाइक अब रोतको भन्ने चाहिँ त्यहाँ युनियन रहेछ होइन, उनीहरूले चाहिँ स्टुडेन्टलाई हेर्ने रहेछ। अनि अफकोर्स लाइब्रेरीहरू भयो होइन, अनि क्यान्टिनहरू भयो, सबै चिजहरू देखाउनु भएको थियो ओरिएन्टेसन क्लासमा चाहिँ। त्यो बाहेकको चाहिँ हामीले अब केलामा के गर्ने, कसो गर्ने होइन, कसरी चाहिँ हामीले अब फीहरू चाहिँ अब अपकमिङ फीहरू चाहिँ कसरी तिर्ने भन्ने कुराहरूमा पनि कुराहरू गर्नुभएको थियो। प्लस त्यो बाहेक चाहिँ यो कलेजको चाहिँ एउटा आफ्नो एउटा वेबसाइट हुन्छ होइन, मुडल भनेर, त्यसमा चाहिँ अनि आफ्नो सब्जेक्टलाई कसरी इनरोल गर्ने, कसरी पढ्ने होइन भन्ने कुराहरूको पनि धेरै जानकारी दिनुभएको थियो। सो आफ्टर that चाहिँ हामीले क्याफेटेरियामा गएर चाहिँ खाजा खाएको थियौँ। त्यो चाहिँ 2 रुपियाँ समथिङ पर्न आएको थियो होइन। बाहिर खायो भने चाहिँ एकदम महँगो हुन्छ अरे दिदीले भन्नुभएको थियो, किन भन्दा हाम्रो ममता दिदी चाहिँ 8 वर्ष भइसक्नु भएको थियो यहाँ बस्नु भएको औलुमा। अनि thanks to ममता दिदी है, किन भन्दाखेरि चाहिँ मेरो इलेक्ट्रिसिटी कन्ट्र्याक्ट हुनुमा चाहिँ ममता दिदीको धेरै ठुलो हात छ। अनि हामीले चाहिँ ब्रेक टाइममा चाहिँ बाहिर निस्केर चाहिँ इलेक्ट्रिसिटीवाला चाहिँ फोन गरेको थियौँ। मैले दिदीलाई चाहिँ प्रब्लम राखेको थिएँ, यस्तो यस्तो छ, हिजोदेखि खाना नि खाएको छैन दिदी, कसरी कन्ट्र्याक्ट गर्ने हो के हो भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ डाइरेक्ट फोन गर होइन, मेलको भर नगर, उनीहरूले अब त्यो मेलको त कहिले हो कहिले हो, बरु डाइरेक्ट फोन गर्नु नि मिल्छ भनेर भन्नुभएको थियो। अनि ब्रेकको टाइममा चाहिँ कुरा गरेको थियौँ, त्यतिखेर गरेर चाहिँ अनि कन्ट्याक्ट भयो होइन। सो यसरी चाहिँ अब इजी पनि हुन्छ होइन, जाने बित्तिकै ओरिएन्टेसन क्लासमा जाने बित्तिकै चाहिँ नेपालीहरूसँग कुरा गर्नु होइन, कोही अब यसरी पनि धेरै वर्ष बस्नु भइसकेको हुन्छ, आउनुभएको हुन्छ, यसले गर्दाखेरि चाहिँ तपाईँलाई इजी हुन्छ। यदि कसैले चाहिँ अब कन्ट्र्याक्ट गरिसकेको छ साथीभाइको मार्फतबाट भने पनि आइडिया हुन्छ नि त। सो केही प्रब्लम छ भने चाहिँ फर्स्ट डेमा गएर अब भेटघाट आफू एक्लै छौ भने चाहिँ भेटघाट गरेर होइन, यस्तो यस्तो भएको छ के छ तिमीहरूले कसरी गर्यो भनेर चाहिँ आफ्नो कुरा पनि राख्न सक्छौ नि। सो फर्स्ट डेलाई चाहिँ छोड्नु हुँदैन है। अनि नेपालीहरू चाहिँ हामी जम्मा जम्मी चाहिँ स्टुडेन्ट चाहिँ 12 जना जति थियौँ त्यो दिन चाहिँ त्यतिखेर चाहिँ। अहिले चाहिँ अफकोर्स हामीहरू टन्नै नै छौँ, लगभग 14 जना, 2 जना कि 3 जना मात्र बढेको हो, धेरै पनि होइन, टन्नै त है। अनि भेटघाट भएको थियो। अनि दिदीलाई चाहिँ मैले भेट्दाखेरि चाहिँ सुरुमा फिलिपिनो जस्तो लागिरहेको थियो होइन, पछि त नेपाली हुनुहुँदो रहेछ। अनि उमाजीलाई त मैले वाट्सएपमा कुरा गरि नै रहेको थिएँ नेपाल हुँदाखेरि, उहाँले चाहिँ बुटवलको ब्रान्चबाट गर्नुभएको भने चाहिँ मैले काठमाडौँको ब्रान्चबाट अप्लाई गरेको थिएँ होइन। एकदम राम्रो भएको थियो। ओरिएन्टेसन क्लासमा चाहिँ सबै कुराहरू भन्छ है तपाईँहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ अब कसरी चाहिँ पढ्ने, कुन तरिकाले पढ्ने होइन, 100% अब अटेन्डेन्सहरू चाहियो होइन। अनि यति घन्टा पनि तिमीहरूले काम गर्न चाहिँ पाउँछ स्टुडेन्टहरूले, 30 घन्टा है हप्ताको, यसरी पनि तिमीहरूले काम पायो भने चाहिँ गर्नु भनेर पनि भन्छ। अनि अफकोर्स युनिभर्सिटीको टुर त भइहाल्छ होइन, के के छ कतातिर कस्तो छ भनेर। त्यो बाहेक पनि उनीहरूले चाहिँ विभिन्न चाहिँ इभेन्ट्सहरू होइन त्यसको लागि चाहिँ अर्गनाइज गरेको हुन्छ स्टुडेन्टहरूको लागि, जसले चाहिँ सजिलो होस् भनेर। अनि हाम्रोमा चाहिँ सजिलो भएको थियो, कोअर्डिनेटरहरू आउनु भएको थियो पछि, अनि टिचरहरू आउनुभयो। अनि त्यहीँ पढेको स्टुडेन्ट होइन, एक वर्ष अगाडि लगभग सेकेन्ड इयर कि थर्ड इयर पढेको चाइनिज थियो लेडिज यमा भन्ने, उसले पनि धेरै कुरामा गाइड गर्यो होइन। त्यो कुराले गर्दा चाहिँ हामीलाई एकदमै इजी भएको थियो फर्स्ट डेमा। अनि जोस मजाको भयो। म चाहिँ अब एन्ट्री गर्ने बित्तिकै चाहिँ खासमा अब त्यहाँ ढोका चाहिँ मैले देखेको थिएँ होइन, त्यहाँबाट कसरी एन्ट्री गर्ने थाहा थिएन, त्यहाँ थिच्नुपर्ने रहेछ होइन, अनि खोल्ने रहेछ। म चाहिँ अनि त्यसै घुमेर पहिला चाहिँ होइन म मेन डोरबाटै जान्छु आज फर्स्ट डेको दिन भनेर चाहिँ घुमेर म चाहिँ मेन गेटबाट गएँ। त्यहाँ जाने बित्तिकै चाहिँ ठ्याक्क लगाएर चाहिँ त्यहाँ भोलिन्टियरहरू बस्नु भएको रहेछ नयाँ स्टुडेन्टको लागिलाई चाहिँ अब सजिलो होस् भनेर ठ्याक्कै। अनि उनीहरूले चाहिँ ल यो वेबाट जाऊ भनेर बाटो देखाएको थियो। म ठ्याक्कै पुग्दाखेरि चाहिँ हाम्रो कोअर्डिनेटर म्याम हुनुहुँदो रहेछ, उहाँ पनि क्लासको लागि जाँदै हुनुहुँदो रहेछ। उहाँ सँगसँगै चाहिँ म चाहिँ अनि क्लासमा गएको थिएँ। अनि सेकेन्ड डे पनि हाम्रो चाहिँ ओरिएन्टेसन क्लास नै थियो है। 2 दिनसम्म, लगभग 3 दिनसम्म चाहिँ हाम्रो ओरिएन्टेसन क्लास नै रह्यो। जतिजना स्टुडेन्टहरू चाहिँ त्यहाँ आइसकेको थियो उनीहरूको लागि मेन थियो भने नआउनेहरूको लागि पनि चाहिँ अर्को इभेन्ट्सहरू चाहिँ राख्नु भएको थियो है, एउटा डेट फिक्स गरेर, किनभने कसैको त भिजा लागेकै थिएन नि त, आइपुगेकै थिएन, त्यो भएको भएर पनि हो। सो हाम्रो चाहिँ 2 दिनदेखि 3 दिनसम्म चाहिँ हाम्रो ओरिएन्टेसन क्लास नै चल्यो। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ सकेसम्म ओरिएन्टेसन क्लास चाहिँ नछुटाउनु होला है। नयाँ स्टुडेन्ट आउनु भएकोहरूले टाइममै आइपुग्नु होला। भिजा चाँडै आएको छ भने, अब आएको छैन भने त अफकोर्स छुटिहाल्छ होइन। त्यसले गर्दा चाहिँ के हुँदो रहेछ भन्दा त्यसमा चाहिँ तपाईँहरूले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै हुन्छ होइन, उहाँहरूले चाहिँ दिनुपर्ने कुराहरू चाहिँ एकदमै हुन्छ, अनि आफूले लिनुपर्ने कुराहरू पनि धेरै नै हुन्छ। सो फर्स्ट डेको ओरिएन्टेसन क्लासहरू नछुटाउनु है। त्यसमा अब यो वेबसाइट कसरी चलाउने, कलेजको मोडलहरू भयो होइन, अनि रुल एन्ड रेगुलेसन्सहरू भयो, अनि अफकोर्स कलेजको अब टुरहरूभित्रहरू कस्तो कस्तो छ, के के छ भनेर पनि भनिहाल्नुहुन्छ होइन। त्यो बाहेक आफूलाई के क्वेसनहरू गर्न मन छ होइन, अब आफ्नो पनि क्वेसन त रहन्छ नि त, मैले कसरी गर्ने त्यो कसरी गर्ने भनेर त्यो कुरा राख्दा पनि फरक पर्दैन। लाइक अब तपाईँलाई यदि इलेक्ट्रिसिटीको पनि होइन थाहा छैन कसरी गर्ने भन्दाखेरि चाहिँ उनीहरूलाई सोद्धाखेरि हुन्छ कसरी चाहिँ मैले कन्ट्र्याक्ट गर्न सक्छु भनेर। त्यो बाहेकको अरू अरू कुराहरू भयो, जस्तै अब तपाईँहरूको लागि म्याट्रेस पाउनु भएको छैन भने होइन, कसरी हामी यहाँबाट चाहिँ लिन सक्छौँ, कुन तरिकाले लिन सक्छौँ, ग्रोसरीको सामानहरू कहाँबाट लिँदाखेरि सस्तो हुन्छ, इच एन्ड एभ्रिथिङ क्या। किन भन्दा उनीहरूको लागि चाहिँ हामी नयाँ हौँ नि त यहाँ यो ठाउँमा, त्यो भएको भएर चाहिँ उनीहरूले हरेक कुरालाई चाहिँ एकदमै मजाले नै चाहिँ है बुझाउने कोसिस चाहिँ गर्छ, आफूले क्वेसन राख्न पनि मिल्छ। अनि यदि कसै अब त्यहाँ कुनै युनिभर्सिटीहरूमा भोलिन्टियरहरू छ भने उनीहरूसँग अफकोर्स राख्ने है कुराहरू। अनि हाम्रो यो ल्यापल्यान्ड केमीमा चाहिँ यामालाई चाहिँ राखेको थियो है, चाइनिज लेडिज, उसलाई चाहिँ कति समयको लागि चाहिँ हायर गरेको जस्तो थियो। अनि हामीले चाहिँ जतिखेर गएर पनि उसँग चाहिँ कुरा राख्न सक्थ्यौँ, किनभने उसलाई चाहिँ यहाँ आइडिया धेरै भएको भएर। मलाई चाहिँ अलरेडी कन्सल्टेन्सीले पनि भनिसकेको थियो कि कलेजले ओरिएन्टेसन क्लास राख्छ, सबै कुराहरू भन्छ, अनि विभिन्न एक्टिभिटिजहरू पनि गराउँछ होइन, कता कता पनि लान्छ लग्छ डुलाउनलाई पनि भन्नुभएको थियो। सेम कुरो चाहिँ मेरो कलेजले चाहिँ गरेको थियो। लाइक अब welcome farewell programme जस्तो होइन, फेयरवेल त नहुनु, welcome programme जस्तो चाहिँ रोभानिएमीमा गरेको थियो।
जहाँ चाहिँ अब तोर्नियो, रोभानिमी, केएमईको चाहिँ तिनवटा कलेज डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ ल्यापल्यान्डको। त्यो भएको भएर चाहिँ रोभानिमीमा मेन गरेको थियो। So thank you so much for watching this video guys है। अफकोर्स तपाईँलाई रमाइलो लाग्यो होला होइन, छोटो मिठो चाहिँ छँदैछ यो भिडियो। अनि अपकमिङ भिडियो चाहिँ एकदम राम्रो छ है। मैले भनिहालेँ कलेजले चाहिँ इभेन्टहरू गरेको हुन्छ। आउने भिडियो चाहिँ अफकोर्स कलेजले इभेन्ट गरेको भिडियो छ, त्यसलाई पनि मिस नगर्नु होला। त्यसको लागि चाहिँ सबभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथीहरूको माझमा सेयर गर्न नबिर्सिनु होला। अनि जो फिनल्यान्ड आउन चाहनुहुन्छ, आउने सोचमा हुनुहुन्छ या आइसकेका छन्, उनीहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much guys.